नमस्कार सबैजनालाई, मेरो नाम Rabindra. Welcome back to my YouTube channel. के तपाई अनि तपाईको आफन्त साथीभाइ विदेशबाट घर जाँदै हुनुहुन्छ? के तपाई सीसीएमसी फारम भर्न जान्नुभएको छैन? सीसीएमसी के हो, कसरी अनलाइन फारम भर्ने, मोबाइलबाट या कम्प्युटरबाट कहाँबाट भर्ने, कुनै आइडिया कुनै जानकारी छैन भने यो भिडियो हजुरहरूको लागि र हजुरहरूको साथीभाइ इष्टमित्र दाजुभाइको लागि। उहाँहरूलाई यदि उहाँहरू विदेशबाट नेपाल जाँदै हुनुहुन्छ भने यो भिडियो सेयर गरेर उहाँहरू सामु पुर्याइदिनुहोला। मेसेन्जरमा वाट्सएपमा सेयर गरेर उहाँहरूसम्म पुर्याइदिनुहोला। मोबाइलबाटै सीसीएमसी फर्म भर्न सकिन्छ। 5वटा स्टेप पुरा गर्नुपर्ने हुन्छ। यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर गर्नुहोला। त्यसपछि सीसीएमसी फर्म भर्न सक्नुहुनेछ। भिडियो स्टार्ट गरौँ। क्रोम ब्राउजर अन गर्नुहोस्। त्यसपछि सर्च बारमा गएर सीसीएमसी नेपाल टाइप गरेर सर्च गर्नुहोस्। त्यसपछि स्क्रल डाउन गर्नुहोस्। स्क्रल डाउन गरिसकेपछि विदेशबाट नेपाल जाने व्यक्तिले भर्नुपर्ने सीसीएमसी फारममा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस आउँछ। विदेशबाट नेपाल जाने व्यक्तिले भर्नुपर्ने सीसीएमसी फर्म नम्बर 1 मा छ। फर्म भर्नको लागि यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यसलाई इन्टर गरिदिनुहोस्। यस्तो इन्टरफेस आउँछ। 1 व्यक्तिगत विवरण, यस्तै विवरणहरू 5वटा भर्नुपर्ने हुन्छ। भिडियो अन्तिमसम्म हेर्दै जानुहोस्। त्यसको लागि आगमन मिति, तपाई नेपाल आगमन केबाट हुँदैछ? अवश्य फ्लाइटबाट। आगमन मिति हाल्नुहोस्। फर इक्जाम्पल फेब्रुअरी 21, 2022 सेट गरिदिनुहोस्। वडा नम्बर, सिट नम्बर यो के राख्नु पर्दैन। मेन इम्पोर्टेन्ट भनेको यो रातो रातो लगाएको भरिलाई इम्पोर्टेन्ट राख्नुपर्छ। जस्तै कि नाम, मेरो नाम रविन्द्र, ओके। त्यसपछि थर पाण्डे, ओके। धर्म हिन्दू, त्यसपछि पेसा पर्दैन, लिङ्ग पुरुष भइहाल्यो, महिला भइहाल्यो, महिलामा राख्नुहोला। नागरिकता छान्नुहोस्, नेपाली भइहाल्यो। अन्य भए उल्लेख गर्नुहोस्, छैन। जन्ममिति राख्नुहोस्। त्यसपछि राजधानी नागरिकता नम्बर राख्नुहोस्। फर इक्जाम्पल 060 744321। फर इक्जाम्पल डेमो देखाउन लागिरहेको छु, त्यसको लागि मात्रै हो तपाईँलाई। राजधानी भइहाल्यो। जिल्ला राख्नुहोस्, जारी जिल्ला, यो पनि पर्दैन। स्थानीय ठेगाना जिल्ला, मेरो आरयुके रुकुम पश्चिम भयो, ओके। त्यसपछि नगरपालिका, मेरो मुसीको नगरपालिका, अब तपाईँको आफ्नो नगरपालिका राख्नुहोला। त्यसपछि टोलको नाम राख्नुहोला। स्थायी ठेगाना राख्नुहोस्। त्यसपछि नगरपालिका अथवा गाउँपालिका त्यो राख्नुहोस्। त्यसपछि टोल नम्बर राख्नुहोस्, टोल कति, कुन टोल हो। त्यसपछि नेपाल सम्पर्क, आफ्नो मोबाइल टेलिफोन नम्बर, नेपालको नम्बर राखिदिनुहोस्।
आमा बुवा अथवा श्रीमती कसको छ, दाजुभाइ दिदीबहिनीको। त्यसपछि इमेल राख्नुहोस्, तपाईँको इमेल। ओके। त्यसपछि नजिकको सम्पर्क व्यक्तिको नाम त राख्नुहोस्, श्रीमतीको राखिदिनु न, सम्बन्ध वाइफ राखिदिनुहोस्, सम्बन्ध वाइफ, मदर, फादर, ब्रदर जे भए पनि राख्नुहोस् है। सम्पर्क नम्बर उता नेपालको नम्बर राखिदिनुहोस्, जुन वाइफ लेख्नु भएको छ नि तपाईँले त्यसको सम्पर्क नम्बर राखिदिनुहोस्। नम्बर 2 यात्राको विवरण, यो भर्नु पर्दैन। नम्बर 3 हाल रहेको देशको विवरण, मेरो भयो मलेसिया। अब तपाईँ साउदी, कतार, कुवेत कुन ठाउँ हुनुहुन्छ, जुन ठाउँ हुनुहुन्छ त्यसको राख्नुहोला। त्यसपछि र सहर रह्यो म जोरबारू, ओके। त्यसपछि आउने कारण चाहिँ श्रम भइहाल्यो। नम्बर 4 क्वारेन्टिन सम्बन्धी विवरण, क्वारेन्टिन सम्बन्धी विवरण होम आइसोलेसनमा क्लिक गरेर राख्नुहोस्, अथवा तपाईँ होटलमा बस्न जानुहुन्छ भने होटलको राख्नु सक्नुहुन्छ। लास्ट नम्बर 5 को विवरण रहेको छ। पहिलो कोभिड-19बाट सङ्क्रमित हुनुहुन्छ, छैन भने छैन, छैन, पछिल्लो एक हप्ता कुनै तरह छैन, छैन। त्यसपछि कोभिडको लागि परीक्षण ल्याब PCR राख्नुहोस्। त्यसपछि परीक्षण मिति राख्नुहोस्, कोभिड टेस्ट गरेको मिति राखिदिनुहोस्। जस्तै म 18 फेब्रुअरी यस्तो भयो, नेगेटिभ राखिदिनुहोस्। त्यसपछि पहिलो कोभिड खोपको मिति राखिदिनुहोस्। त्यसपछि जस्तै फर इक्जाम्पल यस्तो। त्यसपछि कोभिडको नाम फाइजर राखेँ मैले, मेरो फाइजर हो। दोस्रो मिति डकुमेन्ट सेट गर्नुहोस्। त्यसपछि कोभिड कोरोना खोपको नाम फाइजर राखिदिनुहोस्। त्यसपछि ज्वरो छ छैन, खोकी छैन, श्वास प्रश्वास फेर्न गाह्रो छैन, थकान महसुस छैन, पखाला लाग्ने छैन, बान्ता लाग्ने छैन, रक्तस्राव छैन, दाग छैन। त्यसपछि टाउको दुख्ने छैन, दाँत दुख्ने छैन, गन्ध छैन, पसिना छैन, सबै मेरो छैन, छैन भए छैन राखिदिनुहोस्, छ भने छ राखिदिनुहोस्। लास्टमा उपरोक्त सबै विवरण ठिक छ, झुट ठहरे कारबाही भोग्न तयार छुमा क्लिक गरेर सुरक्षित गरिदिनुहोस्। त्यसपछि डाउनलोडको फाइल आउँछ, डाउनलोड गर्नुहोस् अथवा स्क्रिनसट गरिदिनुहोस्। धन्यवाद।